भा-तकभर चियाकमानको सिरूबारी अनि जुगेपानी गाउँमा समाज घर निर्माणका निम्ति अध्यक्ष बिमल गुरुङद्वारा एक-एक लाख रुपिया प्रदान। साँढे तीन वर्षको बिस्थापित जीवन बिताएर फर्किआएपछि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ विभिन्न क्षेत्रहरूमा पुगेर ती क्षेत्रहरूका समस्याहरू बुझ्ने प्रयास गरेका थिए। त्यस्तै केही समय अघि तकभर चियाबारी अन्तर्गत भा-तकभरको सिरूबारी अनि जुगेपानी गाउँको पनि तिनले भ्रमण गरेका थिए। त्यसै बेला उनले ती गाउँहरूमा आजसम्म पनि समाधान हुन नसकेका मूल समस्याहरू बुझ्ने प्रयास गरेका थिए र ती गाउँहरूमा एउटा समाज भवन सम्म नभएको कारण गाउँमा विवाह, पूजा, मरौ-परौ इत्यादि कार्यहरू गर्न पर्दा गाउँवासीलाई धेरै असुविधाहरू हुने देख्न पाएका थिए। गाउँवासीहरूले पनि गाउँमा समाज घर एकदमै आवश्यक रहेको बताएका थिए। यस विषयलाई नै ध्यानमा राखेर उनले त्यसै भ्रमण अवधि दुवै गाउँहरूमा समाज घर निर्माणका निम्ति आर्थिक अनुदान प्रदान गरिदिने वचन दिएका थिए। उनले दिएको त्यही वचन पूरा गर्दै आज दुईवटै गाउँहरूमा समाज घर निर्माणका निम्ति एक-एक लाख रुपियाँ प्रदान गरेका छन् भने अध्यक्ष बिमल गुरुङकै उपस्थितिमा आज नै सिरूबारीमा समाज भवन निर्माणका निम्ति भूमि पूजन गरी शिलान्यास पनि गरिएको छ। बौद्ध धर्म परम्परा अनुसार स्थानीय बुजुर्ग पासाङ लामाद्वारा भूमि पूजा गरिएको थियो। कार्यक्रममा क्षेत्रका प्रतिनिधि एवं गाउँलेहरूको पनि बाक्लो उपस्थिति रहेको थियो।
केही दिन अगाडि हामी यो गाउँमा अघि भिजिट आएको थियौँ, विशेष हाम्रो पार्टीको कार्यक्रमलाई लिएर। र यहाँ घुम्दाखेरि यहाँको समाज घरको धेरै असुविधाहरू हामीले पाउन सक्यौँ। अनि यहाँको मानिसहरू पूजापाठ गर्दाखेरि अनि बिहा बटुल मरौ कार्यहरू विभिन्न प्रकारको अब नानीहरूको एउटा आफ्नो एउटा मनोरञ्जनको विषयहरूलाई पनि हेरेर यो गाउँमा एउटा नानीहरूलाई असुविधाहरू महसुस भएको मलाई फिल भयो। त्यसले गर्दाखेरि आज मैले त्यति बेला भनेको थिएँ यो समाज घरलाई 1.5 लाख रुपियाँ म दिन्छु अनि जुगेपानीलाई पनि 1.5 लाख रुपियाँ दिन्छु भनेर भनेका थिएँ। र आज धेरै समय बित्यो, किनभने म पनि एकदम बिजी भयो र यसरी जोगाजोग गर्न पाएको थिइनँ र आज एउटा समय मिलेको छ र हाम्रो समष्टिका प्रेसिडेन्टहरू अनि कार्यकर्ताहरू पनि हुनुहुन्छ। र आज मैले यहाँ विशेष गरी यो गाउँ सिरूबारी का हाम्रा समाजका प्रेसिडेन्ट अनि पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, उहाँलाई म 1 लाख रुपियाँ यहाँ यो काम सुरु गर्नलाई यहाँ पैसा उहाँलाई सुम्पिदिइरहेको छु। र रहेको रकम चाहिँ अब यो काम भएपछि एकदमै म उहाँलाई दिन्छु र छिटो यो काम आज शिलान्यास भएको छ, छिटो काम सुरु गर्ने र सकभर अब यहाँको कतिवटा दुख बिमारी विभिन्न प्रकारको पूजापाठ भयो अथवा बिहा बटुलो भयो अघि मरौ कार्यहरूमा मानिसहरूले अलिकति भए पनि यहाँनिर एउटा केही गरेर उहाँहरूको एउटा अलिकति भए पनि रिलिफ पाउन सकोस् भन्ने कुरामा यो एकदम छिटो गरिदिने। र यस्तै प्रकारले जुगेपानी हाम्रो समाजलाई पनि मैले त्यसलाई डिक्लेरेसन गरेको थिएँ र उहाँलाई पनि 1 लाख रुपियाँ यहाँनिर मैले यहाँ दिँदै हामीले खालिङधुरालाई पनि त्यहाँनिर हामीले अघिको दिनमै भनेको थियौँ 3 लाख रुपियाँ हामी दिन्छौँ भनेर। त्यो चाहिँ अलिकति ठुलो रूपमा हामीले गर्ने सोचेका छौँ। त्यसले गर्दा त्यो एउटा डिपार्टमेन्टली हामी गर्छौँ, किनभने अब धेरै कुराहरू तपाईँहरूले डिपार्टमेन्टलाई पनि पर्सु गर्नुपर्छ। अब तपाईँले हामीलाई डिपार्टमेन्टको लागि यहाँको विभिन्न प्रकारको समस्याहरू दिनुभयो भने यहाँ हाम्रो एउटा आज कमिटी बनिँदैछ। त्यो कमिटीले जिटिएमा होस्, पिडब्लुमा होस्, अन्य डिपार्टमेन्ट ब्लकहरूमा होस्, त्यो कामहरू गरेर तपाईँहरूको यो काम अगाडि बढाइदिएको हुन्छ। र त्यति बेला मैले यो गाउँमा धेरै घरहरूको एकदमै जीर्ण अवस्थाहरू मैले पाएको थिएँ अनि त्यति बेला मैले यहाँको लिस्टहरू पनि मैले उठाएको थिएँ र त्यसमा अलिकति डकुमेन्ट्स पुरा भएको थिएन, जस्तै ब्याङ्क एकाउन्टको भयो, उहाँहरूको पासपोर्ट नक्साहरू भयो है, यस्तो कतिजनाको आधार कार्ड, भोटर आइडीहरू इन्कम्प्लिट थियो। त्यसले गर्दा यो पनि तपाईँहरूले अघि हामीले माइनोरिटी डिपार्टमेन्ट सँग कुरा गरेका छौँ अनि डाइरेक्ट मिनिस्टरहरूसँग कुराकानी गरेर यो चिजहरूलाई पनि अब जति हाम्रो जीर्ण अवस्थामा रहेको घरहरू छन् माइनोरिटीबाट अनि अरू अरू डिपार्टमेन्टबाट पनि हाम्रो अहिलेघरि तपाईँको चाय सुन्दरीको एउटा स्किमहरू पनि छ।
अघि त्यो स्किमहरूबाट पनि धेरै घरहरू पाउने एउटा सङ्केतहरू छ र यो विषयहरूमा पनि हामीले काम गरिरहेको छौँ। र अब तपाईँहरूले गाउँघरको समस्याहरू चाहिँ तपाईँहरूले एउटा डाइरेक्टली तपाईँहरूले जिटिएलाई लेखेर भाइ हाम्रो समष्टिको प्रेसिडेन्ट सेक्रेटरीहरू कार्यकर्ताहरू छन् अनि हाम्रो पार्टीका हेड अफिस छन्, त्यसको माध्यमबाट तपाईँहरूले अब उपरान्त चाहिँ तपाईँहरूले त्यहाँबाट काम गरिदिने हामी त्यो आधारमा नै मिलाइरहेका छौँ। र एकदमै तपाईँहरूलाई एकदमै यो आज म तपाईँहरूसँग मैले यो समाज घरको एउटा जुन एउटा रकम मैले तोकेका थिएँ त्यसको काम गर्नलाई मैले जुन 1-1 लाख रुपियाँ जुगेपानी र यो हाम्रो सिरूबारी गाउँको समाजलाई ह्यान्डओभर गरेको छु र तपाईँहरूले यो काम चाहिँ झट्टभन्दा झट्ट गर्ने र अरू गाउँहरूलाई पनि हामीले यसरी नै भिजिट गरिरहेको छौँ र धेरै असुविस्ताहरू छ। 2017 अगाडि धेरै कुराहरू मैले गरेका थिएँ, त्यस पश्चात त्यहाँनिर एकदमै ज्यादाभन्दा ज्यादा वञ्चित भएका छन् र राजनीतिमा देखाउने र एउटा के अरे फोटो सेसन गर्ने मात्र राजनीतिक हुन्छ र यो मान्छेको भावना र इच्छासँग दुख बिमारीसँग खेलवाड गर्ने र एउटा फोटो सेसन गरेर मजा लिने काम मात्र भएको हुन्छन्। र यो एउटा कमानको श्रमिकहरू, कमानको मजदुरहरूका एउटा गाउँ घरमा आज जुन प्रकारले एउटा उहाँहरू जिएका हुन्छन्, त्यसले गर्दा उहाँहरूको मजबुरीको फाइदा उठाउने पनि राजनीतिकहरूले उठाइरहेका हुन्छन्। यस्तोहरू पनि म यो सोसियल मिडियाबाट, फेसबुकबाट म यही नै अपिल गर्न चाहन्छु कि यसरी खेलवाड चाहिँ गरिदिनु उचित होइन, किनभने हामीले 2017सम्म शासन चलाएको थियौँ। कुनै पनि गाउँलाई नछोडिकन, हामीले कुनै पार्टीलाई पनि नछोडिकन, हामीले एकदमै नछुटाइकन हामीले काम गरेका थियौँ र आज 2017देखिको यता जुन प्रकारको एउटा पार्टीलाई छुटाउने, गाउँलाई छुटाउने, पोलिटिकलाइज गर्ने राजनीति धेरै हुँदाखेरि अब हामी यही चिजको लागि चाहिँ एकदमै हिजो अस्ति मात्र गभर्मेन्ट अफ वेस्ट बेङ्गालसँग बसेर यो तर्क गरेर बातचित गरेर यसको समाधान निक्लिनुपर्छ भनेर अब उपरान्त हामीले यसको एउटा बाटो रोजेका छौँ र सबैलाई नै एकदम धन्यवाद। र अलिकति अब
टिका लगाउनु खै।
हाम्रो बेगन छ हो, अनि हाम्रो ऊ छ।
कितना फरक बस्छ।
केही वचन।